नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित कमलबजार मिडिया युट्युब च्यानलमा। आज पनि एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। हामी समय परिवेश अनुसार विभिन्न व्यक्तित्वसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र तपाईँको माझमा देखाउँछौँ, जसले तपाईँलाई केही न केही जानकारी प्राप्त गर्नमा सहजता प्रदान गर्नेछ भन्ने हाम्रो उद्देश्य रहेको छ। आज पनि म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली, मेरा तीनजना अतिथि छन्। आज चाहिँ विशेषतः आजको हाम्रो कुराकानी कृषिमा केन्द्रित रहनेछ। कृषि प्रविधिका कुराहरू र कृषिमा आम कृषकले ध्यान दिनुपर्ने कुराहरूमा केन्द्रित आजको बहसमा अतिथिको रूपमा लामो समयदेखि कृषि प्राविधिकको रूपमा काम गरिसक्नुभएका अनुभवी कृषि प्राविधिक बृखबहादुर बिष्ट हुनुहुन्छ र त्यसै गरी कृषि प्राविधिककै रूपमा अहिले पछिल्लो समयमा उहाँ रमिला अधिकारी र प्रियंका अधिकारी, उहाँ रमिला अधिकारी, त्यसै गरी उहाँ प्रियंका अधिकारी, तीनजना कृषि प्राविधिकको माझमा बसेर आज कुराकानी गर्दा पक्कै पनि आज कृषकहरूले पनि नयाँ नयाँ कुराहरू जानकारी प्राप्त गर्नुहुनेछ। सँगसँगै कृषि प्राविधिकका जीवन भोगेका अनुभवहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आउनुहोस् सुरुवात गरौँ म आजको यो बहसलाई। र सुरुवातमा तपाईँ तिनैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु।
धन्यवाद छ हिक्मतजी।
हजुर, अब सुरुवातमा म बृख बिष्टबाट सुरु गर्छु। कृषि प्राविधिकको रूपमा तपाईँले काम गर्नुभएको यो लामो अनुभव छ तपाईँसँग र हाम्रो यो वार्तालापका क्रममा तपाईँले आफ्नो अनुभव पनि राख्नुहुनेछ। सुरुवातमा यो कृषि क्षेत्रमा कृषि प्राविधिकको रूपमा कसरी प्रवेश भयो, यहाँबाट जाउँ।
धन्यवाद हिक्मतजी। यो तपाईँले जुन तपाईँको युट्युब च्यानल मार्फत आफ्ना केही कुराहरू राख्ने जुन अवसर जुटाइदिनु भयो र सँगसँगै अरू दुईजना बहिनी पनि आउनु भएको छ, होइन, उहाँ पनि कृषि क्षेत्रसँग सम्बन्धित भएर एउटा यो अवसर मिलेको छ।
पक्कै पनि।
र अब म यो कृषि क्षेत्रमा कसरी प्रवेश गरेँ भन्दाखेरि म 2064 सालमा बर्दियाको सानोश्री गुराँस एनेक्स प्रोग्रामबाट कृषि जेटिए पास गरेर आइसकेपछि म 2064 सालदेखि नै कृषि क्षेत्रमा आबद्ध छु र कृषि क्षेत्रमै काम गरिरहेको छु। र अब त्यो सुरुमा म 2064 सालमै अछाम जिल्लाको हाम्रो अहिलेको पञ्चदेव विनायक नगरपालिका जुन टोलीमा एपिपिएसपी जिल्ला कृषि विकास कार्यक्रम मार्फत 2064 सालको माघ महिनादेखि म त्यहाँ सुरुमा काम गरेँ। र त्यसपछि म 2065 साल असारदेखि यो वाक नेपालको यो र हेल्भेटाससँगको एउटा साझेदारीमा सञ्चालित परियोजनामा कृषि प्राविधिक रूपमा यही कमलजार नगरपालिकाको हालको साबिकको ढाकु, सेरा र मस्टामण्डली यी तिनवटा गाविसमा मैले लगभग 4 वर्ष जति त्यहाँ अनुभव गरेँ।
हजुर।
र त्यसपछि अनि विभिन्न क्षेत्रमा हुँदै म अहिले हाल कृषि क्षेत्रमा काम गर्दा गर्दै अहिले कमलजार नगरपालिका कृषि विकास शाखाको एक गाउँ एक प्राविधिक कृषि नापरास पदमा कार्यरत छु। र म यसरी नै अब यो कृषि क्षेत्रमा अहिलेसम्म आइपुगेको यति अनुभव छ मेरो।
यो अनुभव तपाईँको आम कृषकहरूका लागि एउटा महत्त्वपूर्ण एउटा अवसर पनि होला, किनभने तपाईँले आज कृषकहरूका लागि केही महत्त्वपूर्ण सुझाव सल्लाहहरू पनि दिनुहुनेछ।
हो,
अब तपाईँको यो भोगाईमा आम कमलबजार नगरपालिकाको अहिले तपाईँ कृषि शाखामा कार्यरत कृषि प्राविधिकको रूपमा भइराख्दा कमलबजार नगरपालिकामा कृषि क्षेत्रको अवस्था के कस्तो छ, सँगै यहाँको कृषि क्षेत्रका सम्भावनाहरू के के छन् जस्तो लाग्छ?
पक्कै पनि हिक्मतजी, जस्तो हाम्रो नगरपालिकामा अहिले कृषिका विभिन्न आय आर्जनका कार्यक्रमहरू गर्नको लागि हाम्रो शाखामा अहिले अब विशेष त पर्याप्त मात्रामा बजेट पनि छैन, होइन? र किसानलाई उपलब्ध सेवाहरू दिनको लागि त्यस्तो किसिमको बजेटहरू उपलब्ध भइदिएको भए, जस्तै विभिन्न यहाँ सम्भावनाहरू छन्, जस्तो लेकतिरको यो हाम्रो लेखाली भूभाग छ जुन पनि यो कमलजार हाइट गैटाँडदेखि लिएर अब यता हाम्रो यो पात थुमसम्मको जुन भूभाग छ, यहाँ अब यो सकेसम्म काहीँ काहीँ यसो हेरेर अलिअलि स्याउ पनि हुनसक्छ यहाँ।
हजुर।
अब त्यो सँगसँगै नस्पतिहरू, ओखरहरू, होइन, त्यो सम्भावना छ। र त्योभन्दा अलि तल्लोकोलाई अब यो सुन्तलाहरू र तल एकदम बेसी जसो कमलजार नगरपालिका वार्ड नम्बर 3 बयला क्षेत्र, चाल्सा क्षेत्र र अनि यता 7 नम्बरको सेरा क्षेत्र र घोडासेनको 10 नम्बरको तल्लो क्षेत्रमा आँप खेतीको प्रबल सम्भावना छ। त्यस्तै सम्भावना त अब कृषि क्षेत्रमा धेरै छन् होइन। जस्तै फलफुल केरा खेती सम्बन्धी भयो, विभिन्न अहिले यो किबी खेतीहरू पनि हामीले सुरुवात गरेका छौँ, जुन हाम्रो अहिले कमलजार नगरपालिका 6 नम्बरदेखि लिएर केही केही वडाहरूमा यो किबी पनि राम्रै उत्पादन भइरहेको छ र सोचेअनुसार कृषकले मार्केट पाएको छैनन्।
हजुर।
त्यस्तै अरू नगदे बालीहरू जस्तै होइन, अरू अरू खेतीका पनि सम्भावना छन्। त्यो सँगसँगै अब हामीले त्यो किसिमको सेवा कृषकलाई दिन सकेका छैनौँ, किन भन्दाखेरि अब हामीसँग त्यति बजेट स्रोत साधन नभएर पनि हो। र अब प्राविधिक पनि हामी शाखामा अहिले जम्मा 2 जना मात्रै छौँ होइन, जसो कि 10वटा वडा छ र 10वटै वडामा हामीले त्यो अलिकति गाह्रो नै पर्छ हेर्न।
हजुर। पक्कै पनि फिल्डमा।
र कम्तीमा पनि एक गाविसमा, साबिकको गाविसमा र अहिलेको एक वडामा एक एकजना कृषि प्राविधिक भइदियो भने र हामीलाई पनि सहज हुन्छ र उत्पादनमा पनि केही अब कृषकलाई पनि राम्रो हुन्छ।
हो। हजुर।
त्यो सँगसँगै राज्यले पनि एउटा बजेटको कृषिलाई आवश्यक पर्ने जति बजेट आउँछ, कुल बजेटको अब कति यति पर्सेन्ट कृषिमा लगानी गर्ने भनेरै नै भनिया हुन्छ, तर त्यो हुँदैन होइन। यहाँ अब विभिन्न कारणले गर्दाखेरि अब कृषिमा एकदम थोरै मात्रै बजेट जान्छ र अनि त्यो बजेट पनि उपलब्ध भइदियो भने कृषकहरूलाई विभिन्न किसिमका बिउ बिजनहरू अनि रासायनिक मलहरू होइन, त्यो सँगसँगै विभिन्न औजार सामग्रीहरू अहिले नयाँ आधुनिक सामग्रीहरू पनि आइसकेका छन् होइन। ती सामग्रीहरू उपलब्ध अनुदानमा पनि हामीले दियौँ भने पनि कृषकलाई राम्रो किसिमको सेवा मिल्ने र यो सम्भावना मैले यो क्षेत्रमा देखेको छु।
पक्कै पनि तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ, कृषि क्षेत्रको सम्भावनासँगै केही अवसरका कुराहरू। म तपाईँसँग फेरि फर्किनेछु। हामीसँग दुईजना नयाँ कृषि प्राविधिकहरू पनि हुनुहुन्छ। उहाँले भर्खरै कृषि प्राविधिक अध्ययन गरेर सक्नु भएको छ र उहाँका केही अध्ययनक्रमका भोगाई र केही अनुभव पनि आज सुन्नेछौँ। म उहाँसँग जान चाहन्छु अहिले चाहिँ रमिलाजीसँग।
नमस्कार, मेरो नाम रमिला अधिकारी, कमलबजार नगरपालिका 7 फल्टानेमा हो मेरो जन्मस्थान चाहिँ। हाल चाहिँ टिकापुर नगरपालिका 3 शङ्करपुरमा बस्छु। मैले एग्रिकल्चर पढेको चाहिँ लम्कीचुवा नगरपालिका 4 चोरीपुरमा पढेको हो। म चाहिँ कृषि एग्रिकल्चर भर्खर पढेर भ्याएर कृषि प्राविधिकमा प्रवेश गर्दैछु। अनि पढेको चाहिँ मैले 2075 सालमा एससी दिएर 76 सालदेखि स्टार्ट गरेको। लकडाउनको कारणले गर्दा 2-3 वर्ष त्यस्तै लागिहाल्यो। अब चाहिँ भर्खर पढेर ओजेटी चाहिँ डाक्टर केदार सरकोमा केदार बुढाथोकी सरसँग गरेको हामीले। अनि फार्मको नाम चाहिँ मैत्री मल्टी फार्मिङ प्रणाली ललितपुर खोकाना, ललितपुर 21 खोकानामा गरेको हामीले।
अब रमिलाजी, तपाईँ के सम्भावना देखेर यो कृषि क्षेत्रमा अध्ययन गर्न पुग्नुभयो, कृषि क्षेत्रमा प्रवेश भयो तपाईँको?
हजुर हजुर, म चाहिँ कृषिमा प्रवेश गर्नको कारण चाहिँ प्रायः जसो कृषि कमै देख्छु, तैपनि हामीहरूले गरेर केही सुरुवात हुन्छ कि, केही नयाँ क्रियाकलापहरू अगाडि बढ्छन् कि कृषितिरको, आफ्नै जस्तै बेरोजगार दाजुभाइहरूलाई अथवा आमा बुवा दाजुभाइ विदेशिनुको कारण नै बेरोजगारको कारणले हो, केही रोजगार दिन सक्छौँ कि हामीहरू पनि, हामीहरूले गर्दा केही अगाडि हाम्रो देशमा सुधार आउँछ कि भनेर हो मैले पढ्नको कारण चाहिँ यो नै हो। अनि मलाई पढ्न लगाउने मेरो पढ्ने इच्छा नै पहिल्यैदेखि मेरो इच्छा नै थियो पढ्ने। त्यो घरमा आमा बुवा अङ्कल आन्टी सबैजनाले सहयोग साथ सपोर्ट पनि गर्नुभएको थियो। अझ पनि गर्नुहुनेछ भन्ने आशा पनि गरेको छु मैले अझ पनि।
अब तपाईँले कृषि प्राविधिक अध्ययन गरेर सक्नु भएको छ, 18 महिने कोर्स होइन त?
हजुर
तत्पश्चात थुप्रै त्यहाँ सिकाइ भयो होला प्र्याक्टिकलमा तपाईँले जाँदाखेरि पनि।
हजुर,
अहिलेसम्म तपाईँले जुन ज्ञान सिकेको कुराहरू छ त्यो इम्प्लिमेन्टेसन कार्यान्वयनमा तपाईँ आफै पनि के कतिको सक्रिय हुनुहुन्छ? त्यहाँ सिकेका कुराहरूलाई व्यवहारमा प्रयोग गर्ने, कृषिमा अहिलेका युवाहरू खेतीपाती गर्न नरुचाउने, खेतीपातीमा पाइलै नटेक्ने खालको धेरै परिपाटी बढ्दै गएको परिवेशमा तपाईँले आफै त्यो क्षेत्रमा के कतिको काम गरिराख्नु भएको छ अनि के के सिक्नु भएको छ खासमा, यो कुरा पनि भनिदिनु न।
मैले चाहिँ सिकेको कृषिमा तरकारी लगाउने अनि गोडमेल गर्ने यस्तो अब कृषितिरको सबै कुराहरू सिकिसकेका छौँ, व्यवहारमा पनि उतार्न सक्छु। अनि सबै कुराहरू अब कृषितिरको तरकारी लगाउनेदेखि लगेर त्यो गोडमेल गर्ने, त्यो काट्ने, भित्र्याउने सहित सबै कुराहरू चाहिँ सिकिसकेको छु।
हाम्रो माझमा प्रियंका अधिकारीजी पनि हुनुहुन्छ। उहाँ पनि भर्खरै कृषि प्राविधिक अध्ययन गरेर सक्नु भएको छ। भलै तपाईँ अहिले कुनै क्षेत्रमा काम गरिसक्नु भएको छैन, काम गर्न थाल्नु भएको छैन होइन, नयाँ नयाँ हुनुहुन्छ।
हजुर, छैन छैन।
अब तपाईँले कस्तो कस्तो अहिलेसम्म यो अध्ययन गरिसके पश्चात चाहिँ मैले यो यो गर्न सक्छु यो कृषि क्षेत्रमा, यो चाहिँ मेरो नयाँ भिजन छ, यो चाहिँ यो टेक्निक छ भन्ने तपाईँसँग यो कृषि क्षेत्रको नयाँ केही टेक्निक, नयाँ भिजन यो गर्छु भन्ने के छ तपाईँसँग?
मसँग चाहिँ नेपालमा चाहिँ कृषि क्षेत्रमा असम्भव भन्ने कुनै पनि छैन होइन। गर्न अब कृषि क्षेत्रमा त्यस्तो असम्भव भन्ने चिज केही नै देखिन्न। गऱ्यो भने सबै बालीनालीहरू राम्रैसँग उत्पादन गर्न सकिन्छ। अहिले चाहिँ नेपालमा अब खासै त्यस्तो नयाँ प्रविधिहरू छन् छन त खासै त्यस्तो प्रविधिहरूको अहिले विकास भएको छैन, जस कारणले गर्दा अलि बालीनालीहरू तरकारीहरू उत्पादन गर्दा अलि समस्या आएको छ।
अब नयाँ प्रविधिलाई इम्प्लिमेन्टेसन, त्यसलाई चाहिँ भित्र्याउनु एकातिर छँदैछ, हाम्रा पुराना जो परम्परागत खेती प्रणाली जो छ त्यसलाई सुधार गर्नु एकातिर छ र केही भौगोलिक अवस्थाका कारणले पनि जस्तो तराईमा गरिने प्रविधि यहाँ ठ्याक्क सम्भव नहोला होइन।
हजुर हजुर, हुँदैन हुँदैन।
अब हामीले यो भूगोल जो कमल बजारमा तपाईँ हामी जन्मिरहँदा, यहाँ हुर्किरहँदा हाम्रो गाउँ परिवेशमा विशेष त तपाईँ वडा नम्बर 7 सेराको अलि पछिल्लो ठाउँ पछाडिपट्टिको ठाउँतिर होइन, तल त्यहाँ रहनुहुन्छ।
हजुर हजुर
त्यहाँ चाहिँ अब तपाईँले पढिसके पश्चात यो चाहिँ यहाँ गऱ्यो भने राम्रो होला भन्ने खालको मोटामोटी मेन्टालिटी तयार गर्नुभयो होला होइन, मनस्थिति के चाहिँ होला त्यो ठाउँमा अलि राम्रो?
हजुर हजुर।
अझै नर्मल्ली खेतीपाती त अब गहुँ धान मकै त गरिराख्नु भएको छ, त्योभन्दा फाइदा अझ बढी केबाट लिन सक्छन् कृषकहरू?
हाम्रो चाहिँ यो कमलबजार नगरपालिका सेरा फल्टानेमा चाहिँ सबैभन्दा राम्रो चाहिँ सुन्तला उत्पादन होला जस्तो लाग्छ मलाई।
हजुर।
सुन्तला सँगसँगै अब अन्य तरकारीहरू पनि, तरकारी बालीहरू राम्रै उत्पादन हुन्छ। हजुर।
हजुर, तपाईँ यो कृषि क्षेत्र जसरी अध्ययनका क्रममा आफ्नो भित्रदेखि कृषि पढौँ भन्ने हो या अरूले सुझाव दिएर कसरी चाहिँ यो कृषि प्राविधिक बन्न सफल हुनुभयो?
यो चाहिँ मलाई सानैदेखि इन्ट्रेस्ट थियो कृषि पढ्ने, अब घरमा नि अब सबैको सल्लाह अनुसार नै हो। हजुर।
हजुर, म तपाईँमा फेरि जोडिनेछु। म अब हाम्रो लामो अनुभव बटुल्नुभएका कृषि प्राविधिक बृख बिष्टतिर आउन चाहन्छु। बृख सर, अब तपाईँको काम हामी सानै छँदादेखि म आफ्नो सानो अनुभव पनि जोड्न चाहन्छु। जब म 9-10 क्लास पढ्दै गर्दा आजभन्दा झन्डै 10-11 वर्ष अगाडि पनि तपाईँ यही फिल्डमा काम गरिराख्नु भएको थियो।
हो,
तत्कालीन समयमा म पनि ढाकुमा जन्मिरहँदा ढाकुतिर तपाईँको कार्यक्षेत्र भइराख्दा त्यहाँ गइराख्नुहुन्थ्यो, टोल टोलमा गएर कृषकहरूलाई त्यहाँ खेतीपातीका कुराहरू सिकाउनुहुन्थ्यो। त्यो प्रक्रिया अब गाउँ गाउँ स्तरमा, जनस्तरमा अझ व्यापक हुनुपर्ने हो, तर पछिल्लो समयमा यो विभिन्न दातली निकायको सङ्घ संस्थाहरूको कार्यक्रमहरू पनि नहुनु अथवा स्थानीय निकायमा आइसके पश्चात स्थानीय निकायले पनि त्यो तवरले काम गर्न नसक्नुको कारण के होला? यदि त्यो भइदिएको भए अझै कृषि क्षेत्रमा बढी सुधार हुन्थ्यो, अझै यहाँको राम्रो सम्भावना हुन्थ्यो भन्ने लाग्छ कि?
एकदम एकदम। त्यो बेलामा जुन अब तपाईँले 10-11 वर्ष अगाडिको कुरा तपाईँलाई स्मरण रहेछ, त्यो मलाई नि स्मरण गराउनु भयो।
हजुर
र के भन्दाखेरि उति बेला हामी जस्तो अब त्यो गैर सरकारी संस्थामा काम गर्दाखेरिको अवस्थामा हामीले अब त्यसै बेला निःशुल्क बिउहरू, प्राविधिक सहयोगहरू एकदम फिल्डमै गएर होइन त्यो किसिमले हामीले सहयोग गर्थ्यौँ र त्यो सुरुवात गऱ्यौँ र कृषकले गर्न पनि गर्नुभयो होइन।
हजुर राम्रो हजुर
केही अलिकति कृषिमा अलिकति फिल्डमा देखिने पनि देखियो, उत्पादन पनि राम्रो किसिमको भयो कृषि क्षेत्रको।
हो पक्कै पनि
र अब त्यो के भन्दाखेरि जस्तो कृषकहरूले हामीले दियो भने मात्रै गर्ने होइन, अब हामीले एउटा ट्रेन बसाइदिने हो होइन, एउटा उनीहरूको बानी बसाइदिने हो होइन।
हो
अब त्यो भएर उनीहरूले अब त्यो हामीले गऱ्यौँ, दिने कुरामा दियौँ। र अब हामीले अब त्यहाँ सधैँभरि काम त गर्न सक्दैन नि कुनै पनि प्रोजेक्टले, त्यो निश्चित अवधिको लागि हुन्छ।
हो
र अनि त्यो प्रोजेक्टको अब ड्युरेसन सकिसकेपछि होइन, त्यसपछि अब त्यो तिनीहरू हाम्रो प्रोजेक्टमा सक्यो, अब ती कृषकहरूले पनि अब त्यो गर्न छोडे होइन। त्यो के भन्दाखेरि कृषकमा अलिकति जागरुकता छैन होइन, अलिकति अब मार्केटको पनि त्यति बेला समस्या थियो होइन, अब बजार पनि पाएको थिएन।
छैन हजुर
अहिले त्यो समस्या छैन। र हाम्रो यहीँ नगरपालिकामा एउटा यो कृषि सङ्कलन केन्द्र अहिले यो प्रदेश सुदूरपश्चिम प्रदेश सरकारको लगानी र कमलजार नगरपालिकाको लगानीमा तयार भइसकेको छ। र अब यो केही दिनमै हामी यसलाई सुचारू गर्ने तयारीमा छौँ। र के त भन्दाखेरि कृषकहरूले पनि अब अलिकति थोरै रूपमा आफूलाई खाने किसिमले गर्नु फरक कुरा हो र अब कसैले पनि एकदम व्यावसायिक रूपमा गर्नुपर्छ होइन।
हजुर
किन भन्दाखेरि थोरै गरेर केही हुन्न, अलिकति व्यावसायिक रूपमा एकदम लगभग 10-12 रोपनीसम्म तरकारी गऱ्यो भने अनि देखिन पनि देखिन्छ र आय आर्जनमा पनि उसको राम्रो हुन्छ जस्तो लाग्छ। र त्यो सँगसँगै अब अरू अरू व्यवसायहरू होइन, जसो कृषि फर्महरू भयो, अनि फलफुल खेतीहरू, त्यो सँगसँगै अरू च्याउ खेतीहरू, अहिले माछा पालनका छन्, कुखुरा पालन, विभिन्न किसिमका आय यी स्रोतहरूलाई कृषकहरूले एउटा आफ्नो पेसा बनाएर गर्ने हो भने पक्कै पनि हिक्मतजी यो क्षेत्रको कृषि क्षेत्रको लागि राम्रो सम्भावना छ। र यो अलिकति के हुनु पर्यो त भन्दाखेरि कृषकहरूमा पनि यो जागरुकता हुनु पर्यो, त्यो देखिन्न।
पक्कै पनि अब कृषकहरूमा जागरुकता नभएको कारणले त्यति राम्रो मुनाफा लिने तवरको नभइराखेको हो कि भन्ने एकातिर त छँदैछ। यसमा अब तपाईँ कमलबजार नगरपालिकाको कृषि शाखामा कार्यरत कृषि प्राविधिकको भएको हुनाले पनि तपाईँले त्यहाँबाट दिने सेवा प्रवाह के कतिको नागरिकले पाइराखेका छन्, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सेवा प्रवाह त अब कृषकले अब चाहे जति सोचे जति त पाउँदैनन् होइन, किन भन्दाखेरि हामीसँग पर्याप्त अब मात्रामा त्यो किसिमको स्रोत बजेट छैन होइन। उनीहरूलाई आवश्यकता धेरै हुन्छन् कृषकहरूलाई, अब त्यो किसिमले हामीले दिन सकेका छैनौँ सेवाहरू होइन। र तैपनि अब दिन सक्ने सेवाहरू हामीले अहिले के गरेको त भन्दाखेरि अहिले बिउ बिजनहरू होइन वितरण, यो पनि अब बिउ बिजन कस्तो छ भन्दाखेरि अहिले हामीले 50% अनुदानमा मात्रै हामीले दिने गरेका छौँ होइन।
के के गरिराखेको छ? हजुर। ए
किन भन्दाखेरि अब निःशुल्क दियो भने के होला भन्दाखेरि कृषकहरूले बिउ लिने, त्यो बिउलाई अब घरको कोही अब भाँडमा राख्ने, खोपमा राख्ने, यसो राख्ने, सुकाउने, त्यो किसिमको प्रविधि देखियो होइन।
हजुर, देखियो।
किन भन्दाखेरि अब अलिकति कृषकको पनि के त्यसमा लगानी भयो भने उसले अब मेरो पनि लगानी छ होइन, अब यसमा पनि उसलाई के हुन्छ त भन्दाखेरि लगानी भयो भने माया हुन्छ होइन।
हजुर।
अनि माया भइसकेपछि उसलाई त्यो आवश्यक पर्ने कृषकले र एकदम मेहनत कृषकले त्यो बिउ लिएर अलिकति सदुपयोग हुन्छ भन्ने किसिमले हामीले यहाँबाट बिउ वितरण गर्दाखेरि हामीले 50% कृषकको अनुदान र 50% नगरपालिकाको अनुदान राखेर हामीले त्यो किसिमले गरिरहेछौँ। र त्यस्तै किसिमले हामीले कार्यक्रमहरू यस्तै किसिमले हामीले सुरु गरिरहेछौँ।
पक्कै पनि। अब तपाईँ अब हामी यो कुराकानीको केही उत्तरार्धतिर पनि छौँ, केही छोटो छोटो कुराकानी गर्नेछौँ।
छोटो गरेर ल।
अब तपाईँ लामो समयदेखि कृषि क्षेत्रमा लागिराख्दा तपाईँले आफैले पनि त्यो फिल्डमा खटिएर कृषि उत्पादनका कुराहरूमा के कतिको काम गर्न भ्याउनुभयो अथवा अन्यलाई सुझाव सल्लाह दिँदाखेरि पनि आफूमा सन्तुष्टता के कस्तो प्रदान पाइराख्नु भएको छ, यो फिल्डमा आफूले काम गरेको एउटा के कस्ता अनुभवहरू रहे तपाईँको?
जस्तो अनुभवहरू विभिन्न किसिमका अनुभव छन् होइन। अब फिल्ड बेसमै गएर तरकारी खेतीमा विभिन्न खेतीहरूमा बालीनालीमा रोगहरू होइन, समस्याहरू त हुन्छन् नै, यो भइ नै रहने कुरा हो। र ती कुराहरूलाई पनि मैले अब कसरी हुन्छ होइन त्यो किसिमलाई नियन्त्रण गर्ने, अब ती कुराहरूलाई कृषकहरूलाई, कतिपय कृषकहरूलाई मैले सकेसम्म के भनेको छु भनेपछि यो अर्ग्यानिक
हजुर।
यो वनस्पतिक विषादीहरूको प्रयोग गरेर मात्रै प्रयोग गरेर यो रोग किरालाई नियन्त्रण गर्नु होला। किनभने अहिले रासायनिक विषादीको प्रयोग पनि व्यापक छ। यो रासायनिक विषादीको असरले गर्दाखेरि नै हाम्रो शरीरलाई साइड इफेक्ट एकदम बढी छ, त्यो पछिसम्म असर हुन्छ होइन। यी कुराहरूलाई पनि अब त्यो किसिमले गरिरहेछौँ भने अब अरू अरू कुरामा पनि जस्तो यो लगाउने प्रविधिहरू, लगाउने तरिकाहरू होइन, यसको अब कसरी लगाउने भन्ने किसिमका ती कुराहरूमा पनि अब कृषकहरूलाई अब सेवा हामीले दिन्छौँ, सुझाव पनि दिन्छौँ, यसरी लाउनु होला यो भनेर। अनि त्यसपछि अब विभिन्न किसिमका जसो बेर्ना रोप्ने कुराहरू र बिउ राख्ने कुराहरू, त्यसपछि बेर्ना सार्ने कुराहरू, त्यसपछि गोडमेल सिँचाइ होइन, अब आवश्यक टप ड्रेसिङका कुराहरू, अनि त्यसपछि अब त्यो तयार भइसकेपछि होइन मार्केटिङका कुराहरू, ग्रेडिङका, प्याकेजिङदेखि लिएर भण्डारण, ढुवानीसम्म र बजारसम्म कसरी पुर्याउने भन्ने किसिमका यी कुराहरूको बारेमा म अब जे होस् अब विभिन्न किसिमका तालिमहरू पनि हाम्रो कहिलेकाहीँ भइरहेको छन्, ती कुराहरूमा पनि भइरहेको छ।
हजुर। तपाईँले जाँदा जाँदै आम कृषकहरूका लागि तपाईँको महत्त्वपूर्ण सुझाव सल्लाह टिप्सहरू के के छन्? कसरी चाहिँ कृषिमा आत्मनिर्भर बन्न सकिएला अथवा कसरी चाहिँ कृषि क्षेत्रमा अझ राम्रो परिणाममुखी तवरले काम गर्न सकिएला?
विशेष गरी त कृषक दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेपछि कुनै पनि कृषि पेसासँग गर्नुहुन्छ भने होइन, त्यहाँ सबभन्दा पहिला अब जमिन उसँगै आफ्नै जमिन नभए पनि अब कहाँ छ सम्भावना होइन, बरु जमिनलाई यसो लिजमा लिएर होइन, त्यहाँ अब करारमा भाडामा लिएर पनि गर्न सक्यौँ। आफूसँगै जग्गा हुन्छ भन्ने कुरा पनि छैन, त्यो लिएर पनि गर्न सक्छौँ। अनि त्यो सँगसँगै अब एउटा राज्यले पनि अब कृषि क्षेत्रमा अलिक पर्याप्त बजेट लगानी गरिदियो भने होइन, विभिन्न अब सामग्रीहरू, सिँचाइहरू, अनि त्यसपछि विभिन्न किसिमका कृषि औजारहरू, मल विषादीदेखि लिएर आवश्यक कृषकलाई सम्पूर्ण सामग्रीहरूको आवश्यक पर्याप्तता भइदियो भने के हुन्छ भन्दाखेरि उहाँलाई कृषकलाई पनि सजिलो हुन्छ। र त्यो किसिमले राज्यले पनि अलिक बजेटको व्यवस्था गरिदिनुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैले पनि यो सोच्नु जरुरी छ। र कृषक दाजुभाइहरूलाई अब मेरो त्यही हो सुझाव होइन, तपाईँहरू गर्नुहोस् होइन, अलि थोरै अब गर्नुभन्दा पनि अलिकति केही बढी व्यावसायिक रूपमा बन्नुहोस् होइन।
हजुर।
अहिले अब किन भन्दाखेरि अहिले कमलबजारमा इन्डियाबाट, धनगढीबाट, डडेलधुराबाट, सुर्खेतबाट तरकारीहरू आएर एकदम महँगो विषादी हालेको यस्तो किसिमको तरकारीहरू यहाँका मान्छेहरू किनेर खान बाध्य छन् यति महँगोमा भने अब यहाँको स्थानीय उत्पादनले पनि बजार पाओस् होइन, तपाईँहरूको पनि केही यसमा आय आर्जन र आम्दानीमा पनि वृद्धि होस्, रोजगारीको अवसर होस्। र यो क्षेत्रमा यसरी हामीले एकदम व्यावसायिक रूपमा जुनसुकै क्षेत्रमा गर्ने होइन, व्यावसायिक रूपले गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
महत्त्वपूर्ण सुझाव सल्लाहसँगै आफ्नो जीवनको कृषि क्षेत्रको भोगाईलाई चाहिँ प्रस्तुत गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद दिङ्गोजी, तपाईँलाई पनि।
हामीले बिर्खजीसँग कुराकानी सक्यौँ, उहाँको अलि समय व्यस्तताले उहाँ जानुभयो यो बसबाट।
त्यही भएर हजुर
अब हामीसँग रमिलाजी र प्रियङ्काजी को केही कुराहरू जोड्न बाँकी नै छ। जस्तो कि अब तपाईँहरू दुवैजना एउटै ठाउँमा अध्ययन गर्नुभयो या फरक फरक?
हजुर, एउटै ठाउँमा।
हजुर,
एउटै ब्याचमा होइन?
हजुर
हजुर।
अब त्यहाँ पहिलो दिन जब प्रवेश गर्नुभयो नि, सुरुवातमा त प्र्याक्टिकल भन्दा पनि अलिक थ्योरी बेस पढाइ हुन्छ होइन?
हजुर, थ्योरी हो, थ्योरी।
हजुर।
अब मैले सोचेको जुन किसिमले बन्न चाहेको म बन्छु नै होला भनेर जसरी तपाईँ लाग्नुभयो, पढ्नुभयो होइन, त्यो पिरियड अगाडि बढ्दै जाँदा पढाइको अन्तिममा आएर सकिराख्दा आफूले पहिले कति सोचिएको थियो त्यो उनका अनुसारको त्यहाँ पढ्ने क्रममा ज्ञान अनुभवहरू बटुल्ने सम्भव भयो जस्तो लाग्छ?
हजुर एकदमै सर। पहिला चाहिँ अब सुरुमा अब थ्योरी हुँदाखेरि चाहिँ अब यस्तो प्र्याक्टिकल चाहिँ अब पछि हुँदो रहेछ होइन, फिल्डमा जाँदाखेरि। अब त्यो क्लासमा चाहिँ अब थ्योरी कुराहरू मात्रै हुने होइन, अब सिक्ने अवसरहरू खासै त्यस्तो थिएन। अब म चाहिँ काम नै अलि फिल्डतिरको काम अलि सिक्दैन जस्तो लाग्थ्यो। अब चाहिँ अहिले 6 महिनासम्म अनुभव गर्दा फिल्डमा अहिले चाहिँ एकदमै राम्रो सबै कृषि सम्बन्धी सबै अब कुराहरू सिपहरू सबै सिकिसकेँ मैले। हजुर
अब तपाईँ टेक्निकल क्षेत्रमा अध्ययन गरिराख्दा म पनि भलै अलि अगाडि चाहिँ टेक्निकल फिल्डतिर सिभिल इन्जिनियर पनि हो म पनि होइन, त्यहाँ पनि पढ्दै जाँदा के भने सुरुवातमा थ्योरिटिकल हुने इन्जिनियरिङको पाटो जो ड्रइङका कुराहरू, डिजाइनका कुराहरू, ती कुराहरू पछिल्लो पछिल्लो पाटोतिर आउने के सुरुवातमा म्याथ, साइन्स, थ्योरीहरू होइन बढी पढ्दाखेरि हामीले पढ्न चाहेको कुरा, हामीले सिक्न चाहेको कुरा अनुसार हुन्छ कि हुन्न भन्ने एउटा दोधारता हुन्थ्यो।
हजुर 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 हजुर
तर पछि चाहिँ गर्दै जाँदा ए सबै कुराहरू सिक्नुपर्ने कुराहरू सिकिँदो रहेछ।
हो हुन्छ। हजुर
खैर तपाईँले पनि त्यस्तै अनुभव जोड्नुभयो। अब रमिलाजीतर्फ जाउँ। रमिलाजीतर्फ जान्छु म।
हुन्छ।
भर्खरै कृषि प्राविधिक अध्ययन गरेर सक्नु भएको छ। अब थुप्रै आशा अपेक्षा होलान् भोलिको दिनमा यहाँ रहेर, हुन त समय परिवेश अनुसारले कहाँ कहाँ कता कता के काम गर्न पुगिन्छ त्यो पछिको कुरा छ। अब लगत्तै के के योजना तयार भइरहेका छन्, के के सोच्दै हुनुहुन्छ, के कसरी काम अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर, म चाहिँ अब पाएपछि जब पनि गर्ने, नभए आयोगको तयारी गर्ने भन्नेतर्फ लागिराखेको छु म चाहिँ।
हजुर।
अब लगत्तै नागरिकता बनाएर अनि अब आयोगको तयारी गर्ने अनि आयोगमा नाम निकाल्छु भन्ने छ।
हजुर।
अब भाग्यले साथ दिएसम्म निकाल्ने प्रयास नै गर्ने हो।
पक्कै मेहनत र कर्मले तपाईँ सफलता प्राप्त गर्नुहोला।
हजुर हजुर
त्यो सँगसँगै लोकसेवामा रहेर अध्ययन गरेर तपाईँले आम कृषकहरूका लागि विभिन्न तवरले जसरी काम गर्ने अवसर पाउनुहोला, त्यो एकतर्फ छँदैछ, त्यसका लागि शुभकामना छ।
हजुर
र पनि अर्को पाटो आफै पनि कृषि कर्ममा संलग्न रहेर केही नयाँ गर्छु भन्ने तपाईँहरूको विभिन्न छन्, फर्म सञ्चालनका कुराहरू होला, नयाँ नयाँ तरकारी खेती उत्पादनको कुराहरू होला, अथवा त्यो तवरले काम गर्ने अहिले मेन्टालिटी तयार त छैन होइन त?
हजुर
अब प्रियङ्काजीले भन्नुभएको छ म कृषिमा आफै पनि केही गर्छु र तरकारी खेतीमा पनि आफै पनि संलग्न रहेर केही गर्न सक्छु, फर्मको कुराहरू पनि भन्नुभएको छ। अब आफ्नो एउटा मेन्टालिटी तयार हुन्छ, आफ्नो तयारीको कुराहरू फरक फरक हुने गर्दछ होइन?
हजुर हजुर हजुर।
सँगसँगै कस्तो सम्भावना देख्नु भएको छ आफ्नो भविष्यको परिकल्पना हुन्छन् नि थुप्रै किसिमको एउटा लगतै एउटा सकिए पश्चात होइन, कोर्स पढाइसके पश्चात अब यो क्षेत्रमा यस्तो किसिमको सम्भावना, यस्तो किसिमको अवसरहरू प्राप्त होला र यो किसिमको काम गरौँला भन्ने एक्सपेक्टेसन के छ त?
त्यस्तो एक्सपिरियन्स चाहिँ केही छैन। अब आयोगको तयारी नै गर्ने, अब सकेसम्म आयोगमा नाम निकालेर नै उ गर्ने, जब गर्ने भन्ने हो सोच चाहिँ।
हजुर, हामी कुराकानीको अन्तिमतिर पनि छौँ र तपाईँबाट बिदा माग्नुभन्दा पहिले अब जाँदा जाँदै तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अब तपाईँसँग कुराकानी गर्ने अवसर जुर्यो यो होइन, नयाँ नयाँ यो कृषि प्राविधिक क्षेत्रमा आइराख्दाखेरि पनि अब तपाईँले केही कृषकका लागि भन्नै पर्ने कुरा, आफूले जानेको कुराहरू केही छन् कि भने छोटोमा यहाँ राख्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ।
हजुर,
कृषकहरूका लागि सुझाव सल्लाह अथवा आफूले जानेको कुराहरूमा यो यो गर्नु होला भन्ने खालको केही छ?
त्यस्तो चाहिँ केही छैन।
पक्कै पनि आइदिनु भयो, कुराकानी गरिदिनु भयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
ओके,
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हामीलाई यो टाइम दिएर थोरै कुराकानी भए पनि गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु।
हजुर, हजुर, ओके। अब प्रियङ्का दिदी, हामी यो बसाइको अन्तिम अन्तिमतिर नै आएका छौँ र अब जाँदा जाँदै प्रियङ्काजी,
हजुर,
यो बसाइमा मैले सोध्नै छुट्याएका कुराहरू, यहाँलाई भन्नै मन लागेका कुराहरू पनि केही थियो होलान्, केही भन्न चाहनुहुन्छ?
त्यस्तो अब चाहिँ नेपालमा चाहिँ कृषि क्षेत्रमा अलि सम्भावना धेरै छ होइन। अब जुनसुकै क्षेत्रमा पनि जस्तै फलफुल सम्बन्धी, तरकारी सम्बन्धी, माछा पालन, मौरी पालन अनि लगेर यस्तै अब भैँसी पालन, अब बाख्रा पालन, जुनसुकै क्षेत्रमा पनि गर्न सके सम्भव छ नेपालमा। तर कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अहिले चाहिँ अब बेरोजगारले गर्दा विदेशिनुभएका अर्थात् यहाँ नेपालमै रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो आग्रह के छ भने नेपालको यो जुनसुकै बाँझो जग्गा जमिनलाई सदुपयोग यहीँ बसेर नै अलि यसलाई सदुपयोग गरिदिनु होला। अनि यसमा चाहिँ जुनसुकै तपाईँहरू कृषि क्षेत्रमा गएर जुनसुकै कार्यहरू गर्नुहोस्, अनि फलफुलहरू लगाएर हुन्छ कि तरकारी खेती गरेर हुन्छ कि जुनसुकै जस्तै अब पशुतर्फ गएर हुन्छ कि जुनसुकै कार्यहरू गरेर नि नेपालमा नै बसेर केही न केही गर्नुहोस् भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण यहाँको सुझाव, यहाँको आफ्नो भोगाई प्रस्तुत गरिदिनु भएकोमा प्रियङ्काजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मिडिया प्रणालीको तर्फबाट।
एकदमै सर, हजुरलाई नि धेरै धेरै धन्यवाद। आज सानो कामले यता आउँदा सरले चाहिँ हामीलाई एउटा सानो एउटा टाइम दिएर अनि यहाँ कमलबजार नगरपालिकाको एउटा कृषि प्राविधिक सरसँग पनि भेट गराइदिनु भयो र उहाँसँग पनि सानो सानो कुराहरू सल्लाह सुझावहरू लिन पाउँदा अत्यन्तै खुसी लागेको छ। र उहाँ सरसँग भेट भएर पनि अलि सर नि हामी जस्तै हुनुहुँदो रहेछ, अलि हामीले नि अनि धेरै कुराहरू हामीलाई नि यहाँबाट सिक्ने अवसर पायौँ र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँको माझमा आज प्रस्तुत गरेको यो भिडियोमा तपाईँले पनि केही न केही यो कुराकानीबाट केही सिक्ने मौका अथवा केही जान्ने मौका प्राप्त गर्नुभयो होला भन्ने अपेक्षा छ। विशेष त कृषि क्षेत्रमा संलग्न रहेका विभिन्न कृषकहरूलाई केही लाभदायक रह्यो होला भन्ने अपेक्षा राख्दै आजको भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरूमाझ पुर्याइदिनका लागि तपाईँले सेयर गरिदिनु होला। साथै हाम्रो कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित कमलबजार मिडिया KBM TV online टिभीलाई चाहिँ सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा अलमा क्लिक गर्न नबिर्सनुहोला र लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला भन्दै आजको प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि छुटिन चाहन्छु। हवस् त, नमस्कार।